हेलो साथीहरू, गुड मर्निङ अनि स्वागत छ सबैजनालाई तपाईहरुलाई मेरो युट्युब च्यानल बुहारी ग्रुप। साथीहरू, मेरो नयाँ भिडियो आज सुरु गर्न गइरहेको छु फेरि। साथीहरू, आजको दिन सबैजना शुभ रहोस्। अनि हाम्रोतिर चाहिँ अहिले यस्तो पानी परिरहेछ, आज रातभरि पानी परेको थियो साथीहरू। अनि पानी परेर अहिले पनि पानी परिरहेको छ। र आज चाहिँ म मेरो छोरालाई 2 महिना पछाडि चाहिँ लिनु जाँदैछु होस्टेल धरान सैनिक स्कुलमा। अनि उनीहरूको चाहिँ 3 दिनको छुट्टी रहेछ। अनि आज चाहिँ म लिनु जाँदैछु। जानु भनेको यस्तो पानी परिरहेको छ साथीहरू, कसरी जाने भनेर चाहिँ म सोचिरहेको छु। अब पानी रह्यो भने चाहिँ म स्कुटीमा जानेछु, अनि पानी रहेन भने चाहिँ म गाडी लिएर जान्छु मेरो छोरालाई लिनुको लागि। अनि आज 3 दिन चाहिँ मेरो छोराको कस्तो रहनेछ तपाईँहरू सबैजनालाई चाहिँ म देखाउनेछु साथीहरू। ल, आजको दिन चाहिँ कस्तो हुनेछ तपाईँहरूको सामने म ल्याउनेछु। म चाहिँ रेडी भइसकेँ साथीहरू। अनि यस्तो छ मेरो। अब चाहिँ हल्का म चाहिँ सनस्क्रिन चाहिँ म लाउँदिनँ, मोइस्चराइजर लाउँछु साथीहरू अलिकति। अनि म रेडी भइसकेर अनि जाँदैछु साथीहरू। अहिले चाहिँ म फेरि बुहारीको घरमा आइपुगेँ, मेरो बुहारीको घर। अनि मेरो माइत घर चाहिँ त्यहीँ हो नजिकै। अनि त्यहाँबाट यस्तो आइसकेपछि ठ्याक्क यहाँ बुहारीको घर पनि छ। अनि बुहारी र म जाँदैछु, किनभने म एक्लै चाहिँ हतपत हिँड्दिनँ साथीहरू, त्यही भएर। अनि आज चाहिँ हेर्नु न म कुर्ता सुरुवालमा, किनभने नानीको स्कुलमा हो होइन, स्कुलमा जाँदा त अलिकति भएर जानु पर्यो नि कुर्ता सुरुवालमा, किनभने मेरो चाहिँ कुर्ता सुरुवालहरू अलिक कमै लाउँछु, टी सर्ट हाफ प्यान्ट प्यान्टहरू लाउँछु। धेरै जसो चाहिँ म हाफ प्यान्टै लाउँछु। अनि मलाई एकदम सजिलो लाग्छ, किनभने मोटो भएर होला अलिक खुल्ला लाउनु मन लाग्छ, मोटो भएर त अलिक गर्मी बेसी हुन्छ, त्यही भएर चाहिँ म हाफ प्यान्ट लाउनु रुचाउँछु। तर के गर्ने, जहाँ पाएँ त्यो लाउनु नमिल्दो रहेछ, त्यही भएर चाहिँ मैले लाइनँ। मिल्लो भए त म त्यही हो मेरो ड्रेस त, फेरि जस्तो देखोस् मलाई त्यस्तो उयो भएन, आफूलाई सजिलो हुनु पर्यो होइन, मलाई त्यही सजिलो लाग्छ अनि म त्यही लाउँछु धेरै जसो चाहिँ। तर स्कुलमा जाँदा चाहिँ अब मम भएर जानु पर्यो नि त, मम गुड मम भएर जानु पर्यो। अनि त्यही भएर चाहिँ म यस्तो ड्रेसमा कुर्ता सुरुवालमा आज हिँडेको छु साथीहरू। ऐ उषा खै त अनि मलाई चाहिँ छिट्टो आउनु, छिटो आउन, छिट्टो आउनु दिदी, छिटो आउनु भन्छ, अनि तिमी चाहिँ कहिले रेडी हुँदैनौ। ल यहाँ बुवाहरूले कस्तो राम्रो राम्रो फुलहरू पनि उमारेको छ, हेर्नु न कस्तो मजाले फुलिरहेछ। साथीहरू, हामी चाहिँ अहिले धरानतर्फ लाग्दैछौँ। बुहारी र म मेरो ड्राइभर एकदम राम्रो ड्राइभर छ साथीहरू, तपाईँहरूलाई कसैलाई चाहियो भने तपाईँलाई थाहा होला, भाडा चाहिँ ठिक्क मिलाएर लिनु न नि। अनि एकदम राम्रो ड्राइभिङ गर्छ। अनि त्यही भएर हामी जाँदैछौँ अहिले धरानतर्फ। आज म 2 दिनबाट काम लिएर जाँदैछु, फेरि आउनु पर्नेछ फेरि बेलुका घर। अनि पानी पनि परिरहेको छ। अनि अहिले चाहिँ ठिक्क अलिअलि रोकिरहेकोले हामीले फेरि स्कुटीमै गयौँ, किनभने स्कुटीमा जानु सजिलो लाग्छ।
10-13 भइसक्यो, 10-13 भइसक्यो त। कति बजे पुग्नु पर्ने अरे मान्दा?
10:30 भनेको अब एकछिन त टाइम त लाग्छ होला नि त। ल हामी चाहिँ अब यहाँ पानी प्यापर उकालो लाग्यौँ धरानको जङ्गलतर्फ। यहाँ चाहिँ मेरो आपाले नातिनीको लागि चाँदीको खुकुरी दिनुभएको छ बनाउन, अनि यो लिन चाहिँ हामी आइरहेछौँ। ल यहाँ चाहिँ एकदमै राम्रो राम्रो खुकुरीहरू बन्दो रहेछ धरानको यो भोटे पुल क्याम्प जाने बाटोमा।
होइन, काम जाने बाटो
हजुर आउनु होला तपाईँहरू।
के अर्डर गर्नुभएको थियो?
यसरी खुकुरी र यहाँ राख्ने, दाँत यहाँ राख्ने भयो।
यहाँ राख्ने हो।
यो चाहिँ यसमा यहाँ छ पछाडि यसको यो चाहिँ।
यो आँखीलाई पनि के के गर्नु?
पर्छ हेरेर मिलाउ त तेर्सो पारेर। ल धन्न हाम्रो मौसम चाहिँ एकदम राम्रो भयो, खुल्ला, पानी पनि रोकियो यहाँ रहेछ। अब चाहिँ हामी लाग्नेछौँ स्कुलतर्फ। कस्तो राम्रो मौसम। ल कताबाट? यताबाट छिटो हुन्छ। ल हामी चाहिँ लाग्यौँ है अब।
परेन।
त्यही त।
ल त्यो भित्र गएँ छोराको स्कुल चाहिँ त्यो रातो रातो देखेको चाहिँ होस्टेल। ल हामी चाहिँ जाँदैछौँ अहिले मिटिङतर्फ। त्यहाँ चाहिँ अफिस, माथि चाहिँ होस्टेल, त्यो रातोहरू देखेको चाहिँ। अनि आज चाहिँ यहाँ हाम्रो प्यारेन्ट्स मिटिङहरू भइरहेको छ, प्यारेन्ट्स मिटिङ। र चाहिँ यो पोजिटिभ प्यारेन्टिङ प्रोग्राम भन्ने चाहिँ सकारात्मक अभिभावक कार्यक्रम पनि भइरहेको छ। अनि 1 बजे चाहिँ हामीले नानीहरूलाई रिसिभ गर्नुपर्ने अनि घर लगेर जानुपर्ने, त्योभन्दा अगाडि चाहिँ हाम्रो प्यारेन्ट्स मिटिङ भइरहेको छ साथीहरू। ल नानीहरू चाहिँ आएर त्यहाँनिर बसिरहेको रहेछ। हाम्रो चाहिँ यहाँ प्यारेन्ट्स मिटिङ नै सकेको छैन। अनि बच्चाहरू चाहिँ आतुर भएर कतिखेर आमा बाबालाई भेट्नु भनेर यस्तो भएर बसिराख्नु भएको छ, हेर्नु न। ल नानीहरू चाहिँ सबै बाबा मम्मीहरूलाई पर्खिरहेको छ। अनि त्यहाँबाट चाहिँ उनीहरूलाई लिनुपर्ने। अनि सबै त्यो कुवाको भ्याएको जस्तो भएर यतै टाउको पारेर सबैले हेरिरहेको छ, कसैले हात हलाएर आफ्नो आमा बाबालाई देखेर आतुर भएर बसिरहेको छ। अब उनीहरूलाई चाहिँ यहाँबाट लिएर हामीले जानुपर्ने। ल हाम्रो चाहिँ अब सकियो प्यारेन्ट्स मिटिङ। नानीहरू सबै आतुर भएर अब नानीहरू लिएर हामी चाहिँ सोनिम मम्मी खै, मम्मी उहाँ तिम्रो आउनु हुँदैछ। खुसी आज चाहिँ ह्याप्पी, धेरै ह्याप्पी। ल खुसी छ नि अब 3 दिन त पुरा इन्जोय हो। ए अस्को त उहाँ बिजोग हेर न उपर। कालु तिमी चाहिँ के गरी बसेको त्यहाँ?
भोक लागेर अनुहार कालो भइसक्यो बिचरा।
किन केही खाएनौ आज? किन घरमा खान्छु भनेर?
घरमा खान्छु भनेर भन्यो
ल हेर्नु यहाँ बिजोग भएर यहाँ लाउरे दाईको के बिजोग हो यो? हेलो आऊ छिटो यहाँ। किन केही नखाएको त अनि?
घरमा खान्छु भनेर।
के बोकेको त्यो?
लुगा धोइदिनु हौ लगेर।
अबुई म धुन्छु अरे, तिमी लुगा धुनु पनि सिकिसक्यौ?
म धुन्छु। 2 दिन चाहिँ यता आउँछ।
खुसी अब ह्याप्पी
हिँड्न छिटो।
पेट बटाएर भनिहाल्यो।
हो बेबी।
अनि सुँगेको लेदो लेदो जस्तो
ल हामी चाहिँ लिएर जाँदैछौँ अहिले नानीलाई घर।
तँलाई अर्को पानी खाने इटरीको।
इटरी अनि त्यहाँ नअटेर चाहिँ होला नि यता नि। ल यहाँबाट चाहिँ अब हामी लाग्दैछौँ आफ्नो घरतर्फ। अब छोरालाई चाहिँ अघि खाजा पनि नखाइकन बसिरहेको अरे, अनि भोक लागिरहेको छ। कताबाट
त्यसमा आउनुभएको, स्कुटीमा आउनुभएको कि?
भोक है छुट्टीमा।
ए
ल अब चाहिँ हामी जाँदैछौँ।
आउनुहुन्न थियो भने
हिँड्दै हिँड्दै आउँथ्यौ यहाँ आन्टीकोमा।
तर त्यहाँ जानु दिँदैन छ
दिँदैन नि 5 महिना तिमीलाई कसरी दिन्छ त अनि? ल आयो नि त, मम्मी आएपछि ह्याप्पी भयो नि त।
5 मिनट दिँदैन।
ल छोरालाई लिएर चाहिँ हामी अब झऱ्यौँ। आज धेरै प्यारेन्ट्स मिटिङै धेरै लामो भयो।
तल कति अहिले तल कस्तो छ? गर्मी छ।
होइन यस्तै छ।
ए राम्रो। बिहान पानी पऱ्यो नि त होइन?
कति खुसी छ बेबी?
हजुर हजुर हजुर
धेरै खुसी छ घर जानु पाएन। कस्तो जेलबाट निक्लिन आँटेको जस्तो भयो, जेलबाट बाहिर निक्लिन आँटेको जस्तो भयो क्या हो।
होइन
ए ल ल ल
पानी।
मात्रै कस्तो पेठा छ भने।
अनि आज बेलुका चाहिँ होइन दाइले कम्पलसरी केही त खानुपर्छ भन्नु पनि एउटा दाइले, अनि एउटा आलु खाएर आएको।
कस्तो आएको
यत्रो सानो पिस, सानो पिस।
ए
ए होइन त्यो सानो
घर जानु खुसीले केही नखाइ बसेको हिजोदेखि, आजदेखि बिहानदेखि।
हिजो होइन आज।
छोरालाई धेरै भोक लागिरहेको छ अरे। अनि धरानको एउटा फेमस चाहिँ होला यो पनि। अनि यहाँ चाहिँ हामी अब खाजा खान लागिरहेको छौँ हुक्का हाउस भन्नेमा। यहाँ चाहिँ मैले टिकटकमा देखेको थिएँ मिठो मिठो खानेकुराहरू पाउँछ भनेर, अनि यहाँनिर चाहिँ जाँदैछु मैले छोरालाई। ल हाउसमा त कोही पनि हुनुहुन्न त। ल हामी चाहिँ यहाँनिर आऊ बेबी, खोइ त को हुनुहुन्छ हुक्का हाउसमा अरे क्या।
अर्को जानु
ल हामी चाहिँ खाजाको वेटिङमा छौँ। मेरो छोरा चाहिँ फुटबल खेल्दा लडेर घाउ पनि बनाएछ गालामा नि। हजुर
तिनटै हरायो,
कसरी हरायो?
सधैँ हराउँदो रहेछ नि।
अनि आफ्नो साबुन चाहिँ सुरक्षित राख्नु पर्दैन आफ्नो ठाउँमा, कसरी हराउँछ?
हराइहाल्छ नि।
हराइहाल्छ नि।
त्यत्रो बिटाइथियौँ किन हराउँछ?
आफ्नो सामानको सुरक्षा आफै गरौँ भन्ने थाहा छैन त तिमीलाई, सुरक्षा गर्नु पर्दैन।
यो अलि चाउचाउ सारेको चटपटै त हो नि।
कस्तो हौ तिमी चाहिँ, हराइहाल्छ नि भन्दै सामानहरू नहराउनु, आफ्नो सुरक्षा चाहिँ राख्नु पर्छ।
हराउँछ।
अनि अरू चाहिँ के के हराउँछ?
अरू लुगा धुने साबुन।
लुगा धुने साबुन पनि, नुहाउने साबुन पनि, अनि अरू,
अरू त केही छैन।
अनि त्यो जुत्ता पनि।
मोजा जुत्ता हराउँछ।
नाम नम्बर लेखेको हुँदैन?
ल्याएको हुन्छ त, धुँदाखेरि मेटिन्छ, फेरि त्यही बेला लग्छ। घरबाट ल्याउनु छ त्यो पुरानो खोइ छैन,
किनिदिन्छु म नयाँ।
7 साइजकै।
तिम्रो सबै पुरानोहरू मैले दिइसकेँ कुकुरहरूलाई, म अर्को किनिदिन्छु नि। अनि कस्तो
अनि त्यो छ नि हाउस भनेको थिएँ नि लुगा पाउने, कम्पलसरी ल्याउनुपर्छ एउटा दुईवटा जोड त।
हो, कस्तो अरे
त्यो एउटा इटहरी छमा हुन्छ अरे क्या त एउटा हाउस, त्यहाँ युनिफर्म हाउस, युनिफर्म हाउस, इटहरी युनिफर्म हाउस त्यहाँ त्यो यो
हाउसको लुगा यस्तो ल्याउनु अर्को?
त्यो ओरिजिनल छ कि छैन, ओरिजिनल छ भने त न त यस्तो।
ल्याइदिनु अरे। ल ल ल। अनि अरू चाहिँ,
अरू के
अरू सब ठिक छ? अनि घरमा बस्न मन लागेको छ कि होस्टेलमा राम्रो हुँदो रहेछ?
दुइटै ठिक छ।
अलिक चाहिँ
घर
घरै मन पर्न थाल्यो अहिले चाहिँ। अहिले चाहिँ घरै मन पर्न थाल्यो हो।
घरै आउनुपर्छ,
अनि नबस्ने होस्टेल?
बस्ने
होस्टेल बस्ने कि घर बस्ने भन त चोइसमा?
बस्छु, होस्टेलै बस्छु,
अलिक मजाले भन न त हौ, सुन्ने गरी।
होस्टेलै बस्छु।
होस्टेलै बस्ने? ल गुड बाई मेरो छोरा, गुड बाई। सबैभन्दा पहिला चाहिँ हामीले यहाँ छोरालाई स्कुलबाट ल्याउने बित्तिकै यहाँ भोक लागिसक्यो अरे, अनि त्यस पछाडि यहाँ लिएर सुरुमा चाहिँ हाम्रो लस्सी आइपुगेको छ साथीहरू। लस्सी नि,
यति जस्तो त मैले कति भयो नखाएको।
लस्सी खाँदैछौँ है सुरुमा।
आउनु पाउँछ भन्छु, झन् आउनै मान्नुहुन्न।
अनि दिनु पऱ्यो नि, त्यहाँ मिटिङ सकेको थिएन प्यारेन्ट्सहरूको, अनि के गर्नु अनि?
को को आउँछ त, मान्छे त भाउ भाउ पनि पठाइदिँदा हुन्छ नि त, आउनु दिन्छ नि त त्यहाँ लिनु।
होइन क्या, अनि एकछिन
अचार उताको पिरै हुँदैन नि त,
हो।
उताको मिठै हुन्छ तर पिरो हुँदैन, नुन पनि धेरै हाल्दैन।
ल खाजाहरू हाम्रो आइपुगिसक्यो। यो चाहिँ डामेको अरे पर्क, यो चाहिँ जिब्रोलाई यसरी पकौडा बनाएको रहेछ।
यो चाहिँ मोमो
यो चाहिँ बफको जिब्रो अरे, यो चाहिँ पर्क बेबी, पर्क डामेको अरे। ल हामी चाहिँ खाजा खाँदैछौँ। ल छोरालाई स्कुलबाट ल्याउँदा ल्याउँदै हामी चाहिँ खाजामा
भएन। अनि इको क्लब जोइन गरेको मैले।
हो। ल ल ल हाम्रो चाहिँ खान त पिन त यस्तो भइसक्यो है। अब चाहिँ स्कुलबाट चाहिँ यिनीहरूको त ड्रेसमै आउनु पर्ने रहेछ।
मुख बिगारेको चाहिँ होइन, टेस्टी चाहिँ छैन।
अनि अब उसलाई चाहिँ मैले यहाँनिर फेरि सिभिल लुगा पनि ल्याइदिएको छु, अब चेन्ज गर्ने। उसको बाबाको चप्पल पनि छोरालाई ल्याइदिएको छु।
सिभिल लुगा
अब लुगा चेन्ज गरिवरी अनि मात्रै ल फेरि लगाऊ त, त्यो भेस्ट लगाऊ पहिला, अनि त्यो लगाऊ।
ए मेरो उतो यहाँ
अनि पर्सि आउँदाखेरि के ड्रेसमै आउनु अरे फेरि स्कुल? ए
अनि कहाँ नि आउटपुट ड्रेस पाउनु?
हजुर मम्मी भन न हौ, कस्तो अँ हो यस्तो हुन्छ।
ए होइन
गुड बाई। ल यो चाहिँ ठ्याक्कै 0 पोइन्ट त्यो टेम्पो स्ट्यान्डबाट अलिकति यता रहेछ यो हुक्का हाउस भन्ने छैन। हामी चाहिँ यहाँ खाजा खुवाइवरी छोरालाई आमालाई पनि। अनि अब चाहिँ हामी फेरि फुस्रेमा जानेछौँ, यहाँनिर आमाको दबाई ल्याइदिनु पर्नेछ, अनि घर जानेछौँ।
मिठो छ।
गर्नुपर्नेछ क्या, दबाई लिनुपर्नेछ क्या। ल यहाँ चाहिँ हामी चाहिँ पेन्सन अफिसमा छौँ साथीहरू। यहाँ चाहिँ भिडियो गर्नु दिँदैन, फोटो खिच्नु दिँदैन, त्यही भएर म चाहिँ आमाको दबाई थाप्दै थिएँ, तर अलिक टाइम लाग्ने भएर चाहिँ मेरो छोरा चाहिँ कता गएछ भनेर त पर खेलिराखेको रहेछ, एक्लै बसेर खेलिराखेको रहेछ। ल कालु, अनि कस्तो एक्लै खेलेको आऊ, राम्रो लाग्यो? यहाँ चाहिँ बच्चाहरूलाई खेल्ने ठाउँहरू यस्तो यस्तो रहेछ सबै। अनि मेरो छोरा चाहिँ गएर खेल्दै रहेछ। आऊ, खेल्ने ठाउँहरू राम्रो राम्रो रहेछ। अनि नानी चाहिँ खेल्दैछ। यहाँ चाहिँ मैले लुकेर भिडियो गरिरहेको छु, किनभने यहाँ भिडियो गर्नु दिँदैन, फोटोहरू खिच्नु त्यो चाहिँ पाइँदैन। आऊ, मेरो छोरा खेल्ने ठाउँहरू धेरै राम्रो रहेछ यहाँनिर। नानी चाहिँ एक्लै खेल्दै रहेछ यहाँ। म चाहिँ कता गएछ भनेर यसो हेरेको त त्यहाँ म चाहिँ दबाईको लाइनमा लागिरहेको थिएँ। उसको माइजू चाहिँ थाकेर त्यहाँनिर रेस्ट गरिरहेको छ। धेरै टाइप धेरै किसिमको खेल्नेहरू रहेछ, एक्सर्साइजहरू गर्ने। खेल्यौ, राम्रो लाग्यो?
हजुर
यो चाहिँ कहाँ कहाँ हो भन त? भोलि पछि तिम्रो बाबाको पेन्सन थाप्न आउने ठाउँ यहीँ हो।
हजुर
पेन्सन अफिस भनेको यही हो क्या।
मैले देखेको त त्यहाँ पेन्सन
हो अफिस देख्यौ? देख्यौ अफिस? आऊ उयो माथि चाहिँ, यहाँ कागजपत्रहरू यहाँनिर मिलाउँछ होइन। अनि तल अघिको थाहा छ नि त्यो मेडिकल हो, त्यहाँ अघि हामी गएको थियौँ नि, त्यहाँ चाहिँ डक्टरहरूले हेर्नुहुन्छ। अनि उता चाहिँ दबाई छाप्ने ठाउँ, अनि पर चाहिँ ब्याङ्क हो। पर्खिरहेछौँ दबाई नि। हामी फुस्रे क्याम्पबाट घरतिर लाग्दैछौँ साथीहरू। धेरै टाइम चाहिँ फुस्रेमा लियो दबाईको ठाउँमा।
मेरो साइकलको पम्प छ
हजुर छैन कि छ कि हेरेकै छुइनँ हौ बेबी।
किन? ए
अब चाहिँ हामी घरतिर लाग्दैछौँ।
साइकलले त के रनिङ कराटेको त चाहिहाल्यो नि।
छोरालाई फेरि फुटबल चाहियो अरे, आउँदा आउँदै बाटोमा यहाँ 3800को अरे यो। अनि यस्तो है मेरो छोराले यहाँ चुना लगायो है मलाई 3800, 3800को चुना।
मलाई छुन लागेको छुइनँ।
यो के हो लागेको यिनीभित्र चाहिँ यो?
यो सोध्नुपर्छ।
अनि यो बल चाहियो अरे, मम्मी बल अरे, म किनिदिएछु अहिले मेरो छोरालाई।
यो भित्र चाहिँ के हो?
के चाहिँ यो? यो
अंशको गाउँ प्रवेश भयो, कस्तो भयो त भन त?
भयो।
कस्तो मन भइरहेछ तिमीलाई आफ्नो गाउँ देख्दा? खुसी? हामी चाहिँ अब आफ्नै गाउँतर्फ, हामी चाहिँ यता मामाला हुँदै आइहाल्यो, अंशको मामाला है, अंशको मामा घर।
हजुर
यहाँ मामा आखेलाई पनि भेटिराखेर जाने भनेर हामी यता आएको साथीहरू। ल मेरो माइती घरमा आइपुग्यौँ है। ल अब भेटिराखेर जाने ल बेबी।
हुन्छ हुन्छ।
ओके आमा आउनु भएको छैन? ए आमाहरू चाहिँ भेट भएन, आमा र आपा नै कता बाहिर जानुभएको छ।
किन त तपाईँ मोमो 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 तपाईँ होइन मलाई साथी घरमा छोडिदिनु।
हजुर अबे त्यस्तो हुँदैन बेबी, घर जानु पर्दैन, आफ्नो घरमा गएर बाजेहरूलाई भेट्नु पर्यो।
किन? ल साथीहरूसँग आउनु, साथीहरूसँग
अनि पो त्यो बाटैबाट साथी घर जान्छु चाहिँ नभन न हौ।
अनि बाटोमा साथीहरूलाई बोलाएर आउँछु।
आमाहरूलाई चाहिँ भेट भएन, घर मात्रै रहेछ।
मोमो मोमो
हजुर धेरै गएर हात मिलाउ छिटो।
जसको आउनु
ल उसको क्लासमेटहरूसँग चाहिँ यहीँ भेट भयो, उसको बेस्ट फ्रेन्डहरूसँग। ल ओह मोटु मोटु अंश त अलिक घटिसकेको छ हेर त नि। ए लड्छ हौ, यो ध्यान पनि घटिसक्यो नि अहिले।
यो हातले गर्नुपर्छ।
ए ऊ सुबिन सुबिन भनेर भनेर यो दिहाङलाई सुबिनसँग भेटेर जान्छु भनेर खुसी भयो।
आऊ
ल
मैले लिन आउँछु तिमीहरूलाई। ल ल
ल उसको साथीलाई चाहिँ भेट्छु भनेर एकदमै उसलाई घरभन्दा पनि धेरै साथीकै याद आइरहेको रहेछ। अनि भेट्छु मम्मी भेट्छु भनेर उसको घरपट्टिबाट ल्याएको, घरमा भेटेन अनि बाटोमा भेट भयो नि, अनि खुसी भयो। ओ मेरो 3800 चुना लगायो भने तिमीले।
कहिले लगाएँ?
अनि अस्ति भर्खर किनिदिएको अर्को नयाँ बल, अनि फेरि आज नयाँ बल राख न, त्यो बोक्नु सजिलो हुन्छ।
यो फाइदाको लागि हो।
फाइनली हामी चाहिँ घर आइसक्यौँ साथीहरू।
यो म कोठामा राख्छु।
मेरो झन्डै यो तिमीले निकालिदियो, कति साह्रो ठोक्यो।
काका काका
के भयो?
चुप हो नि त।
कति दिनको लागि आएको?
न स्याटरडेसम्म काकी।
आएको तिमी
को आउनुभएछ?
पुन्टु त कति घटेछ त अनि
अँ
कति दिनमा छुट्टीमा आएको तिमी?
3 दिन।
स्याटरडेसम्म।
अब हो
कसलाई? अनि अहिले भर्खर नि उहाँ चाहियो अरे, अनि
कहाँ स्कुलमा?
चाहिएको होइन, यहाँ पनि स्कुलमा पनि खेल्नु
अँ अघि आउँदाखेरि किनिदिएको क्या त्यो 3800। ओ my God,
अस्तिको कतिको थियो?
अस्तिको त अलिक सस्तै हो त्यो, कति 23 कि 24 हो त्यो।
त्यो राम्रै थिएन काका। त्यो भर हावा भएपछि फेरि खुस्किन्छ निक्लिन्छ।
त्यो अस्ति भर्खर किनेको पो त त्यो पनि।
खै के थाहा त्यो त्यस्तो सुरुमा किन्दाखेरि त के भएको थिएन, एक दुई दिनपछि हुन थाल्यो।
ल
काटीमा केही गरेको थिएन।
ल आज चाहिँ मेरो रुम पनि खाली भएन, मेरो छोरा आएर भरिपूर्ण भयो। अरू बेला शून्य शून्य शून्य।
आज चाहिँ मेरो छोरा आएर अलिक शान्ति भयो।
माथि आउँदा पनि माथि एकछिन। दादा म पनि दिएमा हो कि अनि मामु पनि ल घुम्नु जानुपर्छ ल भोलि। हस् होइन भाटभटेनी जानुपर्छ ल।
के हो स्विमिङ पुल भेट्छस् तेरो स्विमिङ पुल।
हस्।
ल
ए सकेको त सकेको रहेछ त।
ल उता रुममा राख तिम्रो त्यो ब्यागहरू राख।
ओ ओ हजुर हुन्छ
कालु रुममा राख। अंशको रुम पऱ्यो यहाँनिर। यहाँ हो त्यो माथि राख त त्यो ब्याग चाहिँ यहाँ।
हुन्छ।
वा वा अंश चाहिँ आएर यहाँनिर घरमा इन्जोय गर्दैछ।
यहाँ
दाजुभाइ बाजेको दुईजना 2 करोडहरू चाहिँ आएर खुसी भइराख्नु भएको छ।
2 करोड 2 करोड
1 करोड, सानो करोड, ठुलो करोड, 2 करोड अरे बाजेको सम्पत्तिहरू चाहिँ यिनीहरू हो। आएर खुसी भइराख्नु भएको छ आज है, ह्याप्पी। ल बाजे अब नातिलाई के के मनपर्ने आमामामा मनपर्ने लिएर खुवाउनु, त्यहाँ माया लाग्छ मेरो नाति भनेर मात्रै हुँदैन, के के लिएर खुवाउनु पर्छ नि होइन?
म खोलेकै मोमो यो
नखोल च्यातिन्छ नो।
च्यातिसक्यो कि
ल त्यहाँ मेरो नाति माया लाग्छ भनेर मात्रै हुँदैन, के के लिएर यहाँ दिनुपर्ने होइन पुन्टे?
च्यातिसक्यो मोमो मोमो च्यातिसक्यो अहिले भर्खरै खेलेर।
लु रुक्क ल्याउने दिने। नगर न बेबी। एमएमए क्या खतरा हौ, एमएमए क्या खतरा।
म कता गएको भन त?
फेरि त फेरि देखाइदेऊ त, फेरि देखाइदेऊ त। वान ह्यान्ड, वान ह्यान्ड फेरि बाबा, फेरि देखाइदेऊ न कला।
कुन्टु फेरि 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 वान ह्यान्ड वान ह्यान्ड
ल एक हातले होइन हौ, यस्तो देखाइदेऊ न, यस्तो थेकेर एक हातले। ल फेरि खै खै खै
यस्तो त्यसो त्यसो यस्तो
आम्मामा, ल ल ल ल ल ल ल ल सक्को सक्को सक्को। ए क्या खतरा हो, ए
आमा कुन्टु त
खतरा रहेछ नि हौ। मेरो छोराले चाहिँ साथीहरूलाई जम्मा गरेर ले नमस्ते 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 दादा भन न, नमस्ते।
मैले खोइ
आमा ल कसैले बोकेर आएको?
मरेको दिनु हो त, म आउटी आएको त
आमा ल अंशको साथीले कोसेली हो यो यदि अंशको मम्सले। Okay, thank you very much Shanti ma'am. अनि कोसेली पो दिएर आउनुभयो हजुर।
मोमो होइन फिर्ता
ल आमा ठुलो फिर्ता पनि ल्याएछौ त तिमीले त। ल खोइ त ऊ चाहिँ
यति हो भने
ल मम्मीले अह भन्नुभयो
पनि फिर्ता आयो।
ल ल ल ल।
बिचरा।
मेरो छोराले आमा जस्तो साथीहरू भेला पारेर हिँड्ने। अनि अहिले चाहिँ कोसेली अरे मेरो छोराको साथीहरूले ल्याउनु भएको हो। अनि यिनीहरू चाहिँ यहाँ भेला भइसकेको छ। अब यिनीहरूलाई के के बनाएर खुवाउने छु अनि बेलामा घर पठाउने छौँ। मेरो छोरालाई उसको साथीहरू भेट्नुको लागि आइरहेको छ। साइकलहरू सबै यहाँ माथि खुसी भएर बसिरहेको छ।
आयो
साथीहरू एक सय एक साथीहरूलाई आजको चाहिँ यस्तै हुन्छ। लु बस बस हजुर बस, सिट डाउन सिट डाउन, बस बस।
बिहान
यहाँ
को डोङ्रो गर्ने यहाँ यो खेल्ने होइन यहाँ सुपर उता
लड्छ क्या यसले।
यो लडिन्छ यो टाढामा
ल मेरो छोराको साथीहरू सबैजना भेला भए।
यहाँ ल्याउन भनेको बाबा
आजको आएको दिनको खुसी। ल आजकै
अनि यहाँलाई बेगर बेगर
बेला आउटिङको बेला आउनु खोज्नु न त। ल बाबा बाई बाबा,
ल आज मेरो छोरा आएको दिन होस्टेलबाट घर आएको दिन उसको मिल्ने साथीहरूलाई बोलाएर जस यहाँनिर खुसी भइरहेको छ।
लभ you.
अनि यिनीहरूको जहिलेको फेभरेट भनेको यही हो। अब बच्चाहरूले खानु त हुँदैन भन्छन्, तर के गर्नु मनपर्छ अरे यस्तै होइन, फेभरेट भन्छ।
पिरो छ पिरो।
अनि करेन्ट चाउचाउ अन्डा। ल ठुलो मान्छेले पनि आम्मामा करेन्ट खाएको पिलो भएन, दादाहरूको साह्रो मानेर खाँदैछ ऊ पनि। साथीहरूले खान्दा पिन्दा पनि खाइसक्यो। अनि आज भेटघाटमा बिस्तार छ। ल मम्मी लिन आउनुहुन्छ यो दुई? ल मम्मी लिन आउनुहुन्छ अनि जानु। ल ल सुबिन पनि सँगै जाने हो?
ल अब भोलि भेट्नु, पर्सि भेट्नु, अनि सटरडे भेट्नु। ल ल ओके।
सटरडे।
ल साथीहरू, अब आज हाम्रो छोरा पनि घरमा आएर सबै साथीहरूलाई भेटेर, सबै घर परिवारलाई भेटेर खुसी भइसकेको छ नि है।
हजुर।
अनि आजको मेरो छोरालाई लिन जानुको भिडियो अनि दिनभरिको भिडियो त सबै तपाईँलाई देखाइसकेको छु साथीहरू। सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला अनि लाइक कमेन्ट सेयर चाहिँ अवश्य गरिदिनु होला। र साथीहरू, आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न गइरहेको छु। अब मेरो नेक्स्ट भिडियो चाहिँ मेरो छोराको छुट्टी 3 दिन छ, अनि 3 दिन छुट्टीभरि के के गराउने छु मेरो छोरालाई, कहाँ कहाँ लाने छु घुमाउनु, के के गर्ने छु सबै म भिडियोमा ल्याउने छु साथीहरू। ल टाटा बाई बाई गरिदेऊ साथीहरू, bye By.
Bye bye.